समाज युकेले यो सल्यानमा भदौको यो गएको भदौको 12 गते बुवा आमासहित दुईजना बहिनी र दिदीबहिनी भाइ गुमाउनु भएको 3जना नानीहरूको लागि राप्ती समाजले त्यो समाचार पाउन साथ जति पनि यो 3जना नानीहरूको लागि पठन पाठनको लागि चाहिँ एउटा राट कलेक्सन गरेको थियो। त्यो राट कलेक्सन गरेर 2 हप्ता पहिल्यै हाम्रो समाजका अध्यक्ष श्री हिक्मत सिंह रोका मगरले चाहिँ हाम्रो समाजका अध्यक्ष टिका सिंह ठकुरी र निर्वर्तमान अध्यक्ष गङ्गा बहादुर मल्ल र सल्लाहकार राम मल्ललाई बुझाउने प्रोग्राम मिलाउनु भएको थियो। उहाँहरू अचानक कहिले नानीहरूको स्कुलले नमिल्ने, कहिले उहाँहरूको प्रोग्रामले नमिल्ने कारणले गर्दाखेरि ठ्याक्कै म आएपछि उहाँले मलाई जिम्मा दिनुभयो राप्ती समाज युकेका अध्यक्षले। त्यही सिलसिलामा आज मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ उहाँहरूको मध्यवर्ती खाता खोलेर पैसा चाहिँ त्यहाँ जम्मा गरेर आज उहाँ 3जना नानी सहित उहाँको माइजू प्लस उहाँको मामालाई चाहिँ यो चेक हस्तान्तरण गर्दैछु मैले।
सहयोगार्थ उहाँ युकेदेखि आउनुभएका अध्यक्ष महोदय त आउनुभयो, भ्याउनु भएन, हाम्रो सरहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई सहयोग र यी बच्चाहरूलाई सहयोग गरेकोमा उहाँहरूको सबै टिमलाई आभारी सहित र आउँदो समयमा पनि पछाडि पनि अनेक सङ्घ संस्थाले पनि यसै गरी हामीलाई सहयोगार्थ गरेपछि हामी पनि पढाउन लेखाउन हामीलाई पनि अलिक सजिलो हुन्थ्यो कि भन्ने हाम्रो धारणा हो। त्यही भएर अब अरू हामी सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
अन्तमा मैले के भन्न चाहन्छु भने राप्ती समाज होल राप्ती समाज युके लगायत म नन्दबहादुर छेत्री, उहाँ 3जना नानी सम्पूर्ण उहाँको देखरेख गर्नेलाई यो आउँदो दिनहरूमा चाहिँ हजुरहरूले जति रात कलेक्सन भएको छ, यी राप्ती समाजले मात्रै नभएर अरू अरू समाजले पनि अरू संस्थाले के के गर्नुभएको छ, जस हजुरहरूको जिम्मेवारी चाहिँ राम्रोसँग एउटा गार्जियनको जिम्मेवारी निभाउनुहुन्छ होला भन्ने आशा गर्दछौँ। योभन्दा पहिला पनि हामीले राप्तीमा विशेष गरेर रात चाहिँ हामीले राप्ती यो 5वटा जिल्ला दाङ, प्युठान, रोल्पा, रुकुम, सल्यानलाई फोकस गर्छौँ। त्यो बाहेक अरू नेपालका अरू दैविक उमा गएको पनि हामीले अहिलेसम्म राप्ती समाजमा त्यो सहयोग गर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि जे होस् नानी र हजुरको 3जना नानीलाई हेर्ने जिम्मा पाउनु भएको अभिभावकहरूले आशा छ राम्रोसँग त्यो एमाउन्टको सदुपयोग गरिदिनुहुन्छ होला भन्ने सम्पूर्ण अध्यक्ष लगायत राप्ती समाज युकेले त्यो आशा गर्दछ। Thank you, धन्यवाद।